हामीले अहिले खोजेको अर्को प्रमाण के हो? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, म आग्रह गर्न चाहन्छु विद्युत प्राधिकरणलाई धराशायी गराउने षड्यन्त्रको हतियार र मतियार दुवै नबनौँ, मेरो आग्रह छ। सम्झना रहोस्, 2000 अब यो प्रमाणकै कुरा, कसलाई जिम्मेवार बनाउने, अकाउन्टेबल को हुने हो? 2072मा सरकार कसको थियो? यो समस्या 2072 सालको साउनदेखि सुरु भयो। अहिलेकै ठुला दुई पार्टीको सरकार थियो 2072 सालको साउन महिनामा, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। 2053 भाद्रसम्ममा अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। अनि अकाउन्टेबल हुनुपर्छ कि पर्दैन? जवाफदेही हुनुपर्छ कि पर्दैन? कसलाई प्रश्न गर्ने? सरकारमा बसेर केवल प्रश्न गरेर छुट पाइन्छ? प्रश्न गरेर जिम्मेवारी पुरा हुन्छ? जवाफ दिनु पर्दैन? अकाउन्टेबल हुनु पर्दैन? विद्युत प्राधिकरण अनि 74देखि 2078सम्म सरकार कसको थियो? म्यानेजिङ डिरेक्टरहरू को को थिए? अनि के के भयो? किन नउठाएको समयमा राजस्व? यी प्रश्नहरूको जवाफ, जवाफदेहिता रहन्छ कि रहँदैन? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब अझ अर्को एउटा गजबको कुरा, सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख महोदय? यो खालको उपहास नगरौँ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घन्टा, 19 घन्टा, 20 घन्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ। त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले। डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन the way अरूहरूले त्यो लिन्छ। 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले। प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो। अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति, उहाँको संयोजकत्वमा लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर। र अर्को कुरा, डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले छ, नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्ता पक्षले त्यसको भरण पोषण गरिरहेको छ। त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो। अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने के गर्छौँ? गत वर्ष मात्र 1,48,000वटा विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ त? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर। तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ। त्यसैले गर्दा पत्याउने आधार पनि छ। म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौताहरू छोड्दै गर्ने यो सह्य हुँदैन। यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्मानीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन।
2081 साल साउन 8 गते विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले 3 महिनाभित्र बक्यौता रकम नबुझाई बिजुलीको लाइन पुनः काटिने गरी 6वटा उद्योगमा बिजुली जोड्ने निर्णय भयो। यो निर्णयमा असहमति जनाउँदै सञ्चालक समितिका सदस्यद्वय कपिल आचार्य र भक्तबहादुर पुनले बक्यौता रकम नउठाइकन लाइन जोड्न नहुने भन्दै नोट अफ डिसेन्ट लेख्नुभयो। फरक मत राखेकै आधारमा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले स्पष्टीकरण सोध्नुभयो र आइतबारको दिन शुक्रबारको मिति राखेर पदमुक्त गर्नुभयो। वाक स्वतन्त्रता संवैधानिक अधिकार भए जस्तै निर्णय प्रक्रियामा चित्त नबुझे नोट अफ डिसेन्ट लेख्न पाउने साङ्गठनिक मान्यता हो। यो लोकतन्त्र र संविधानको मर्म पनि हो। तर आज असहमति जनाएकै भरमा पदमुक्त गर्ने कुरा लोकतन्त्रमाथि निर्मम प्रहार हो र सरकारको असंवैधानिक कार्यको घोर भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, 2076 सालमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न लेखा समितिले उपसमिति नै बनाएको थियो र उपसमितिले 3 वर्षअघि 2077 साल चैत्र 22 गते बक्यौता उठाउनको लागि सरकारलाई निर्देशन दिएको थियो। निर्देशनमा भनिएको थियो, चरम लोड सेडिङको बेला विद्युत महसुल नतिर्ने सबै उद्योगहरूबाट 1 महिनाभित्र सावा, ब्याज एवं हर्जाना उठाउनु। अघिल्लो सरकारले 2081 साल वैशाख 27 गतेको मन्त्री परिषदको बैठकले बक्यौता रकमको सन्दर्भमा 2072 साउनदेखि 2072 पौषसम्म अदालतको फैसला बमोजिम गर्नु, 2072 माघदेखि 2075 वैशाखसम्म तत्काल प्रचलित विनिमय अनुसार विलम्ब शुल्कसहित असुल उपर गर्ने, पटक पटक सूचना मार्फत जानकारी गराउँदा पनि सम्पर्कमा नआउने, महसुल नतिर्ने उद्योगीहरूले तिर्नुपर्छ भन्ने अडान लिँदा पदमुक्त हुनुपर्ने कस्तो सरकार, कस्तो सुशासन, कस्तो प्रधानमन्त्री, कस्तो मन्त्री चिया गफमा हाँसो भइरहेको छ। सम्माननीय सभामुख महोदय, कानुनी राज्यमा प्रधानमन्त्रीको हुकुमी परमाङ्गी जस्तै ठाडो आदेशमा बक्यौता नतिरेको उद्योगीको उद्योगहरूमा लाइन जोडियो। म सुन्दैछु अहिले बिजुलीको लाइन जोड्ने, त्यसपछि अनेक बहाना देखाएर राज्यको राजस्व मिनाहा गर्ने। यदि यो नै सत्य हो भने सभामुख महोदय, अहिले 30 रुपैयाँ पनि महसुल तिर्न नसकेर 1,70,000को घरमा बिजुलीको लाइन काटेको छ। प्रधानमन्त्रीकै जिल्ला झापामा समेत 7,600को घरमा लाइन काटिएको छ। फेरि भन्छु प्रधानमन्त्रीज्यू, तपाईँको जिल्लामा 7,600को घरमा लाइन काटिएको छ, त्योप्रति तपाईँलाई कुनै चिन्ता छैन, बेखबर हुनुहुन्छ। तर आज उद्योगीहरूसँग पैसा असुल गर्ने नाममा पैसा नतिरेर पनि उनीहरूको उद्योगमा लाइन जोड्ने कुरा बिल्कुलै सुहाउँदैन। र मेरै आफ्नै निर्वाचन क्षेत्र लमही केन्द्र रहेको उपभोक्ताहरूको घरमा पनि 1400 घरबाट लाइन काटिएको छ। यदि अरबौँ बक्यौटा रहेको उद्योगमा बक्यौटा नतिरिकन लाइन जोडिन्छ भने 30 रुपियाँ तिर्न नसकेका जनताहरूको घरमा बिजुली किन नजोड्ने? सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले जोडिएको उद्योगबाट 3 महिनाभित्र बक्यौटा महसुल उठेन भने यसको जिम्मेवारी को हुने? स्वाभाविक रूपमा आदेश दिने प्रधानमन्त्री, आदेश पालन गरेर सिफारिस गर्ने मन्त्रीज्यू र कार्यान्वयन गर्ने समितिले नै यसको जिम्मा लिनुपर्छ। यदि यो हो भने, जिम्मा लिनु हो भने सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूको र निर्णय गर्ने बोर्ड सदस्यहरूको जाई जेठाबाट असुल उपर हुने गरी बक्यौटा रकम असुल गर्नुपर्छ। यदि यसो गर्न सकिएन भने मुलुक अराजकतातर्फ जान्छ। यदि गरिँदैन भने सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म सबै 55 लाख उपभोक्ताहरूलाई अनुरोध गर्न चाहन्छु, आजको मितिदेखि कसैले पनि बक्यौटा रकम नतिर्नु, कोही पनि नतिर्नु, तिर्न नलगाउनु, काटिएको महसुल लाइन महसुल नबुझाइकन लाइन जोड्न लगाउनु, पुनः 30 रुपियाँको कारणले जनताको घरको लाइन काट्न नजानु। धन्यवाद।